नेपालको राजनीतिक, सामाजिक र आर्थिक इतिहासमा जेनजी आन्दोलनले एउटा ठूलो मोड ल्याइदिएको छ। देश भ्रष्टाचारको दलदलमा फसिसकेको थियो। पुराना नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डकै वरिपरि सत्ता घुमिरहने, प्रधानमन्त्री उनीहरू नै बनिरहने, वर्षौं वर्षदेखिको यो भ्रष्टाचारको दलदलमा फसिसकेको मुलुकलाई अब नयाँ निकास दिनुपर्छ भन्ने उद्देश्यले जेनजी पुस्ताले आन्दोलन गर्यो। यो आन्दोलन नेपालको इतिहासमा छोटो समयमा भएको ठूलो उपलब्धि हो। नेपाल जस्तै विश्वमा पनि थुप्रै देशहरू भ्रष्टाचारको दलदलमा फसेका छन्। अफ्रिका महादेशको बुर्किना फासो पनि भ्रष्टाचारको दलदलमा फसिसकेको देश थियो। बुर्किना फासो देश पनि पुराना बुढा नेताहरूकै वरिपरि सत्ता घुमिरहने, ग्रामीण भेगका जनताहरू चरम गरिबीको रेखामुनि बाँच्नुपर्ने, रोजगारी छैन, भ्रष्टाचार छ, त्यस्तो किसिमको दलदलमा फसेको बुर्किना फासो जब यसरी नै आन्दोलन चल्यो तब बुर्किना फासो देशका सैनिकले कु गर्यो। बुर्किना फासो देशको 37 वर्षीय इब्राहिम ट्राउरे युवाले नेतृत्व सम्हाले। 37 वर्षीय इब्राहिम ट्राउरेले नेतृत्व लिइसकेपछि जति पनि विदेशी लगानीकर्ताहरू बुर्किना फासोमा थिए ती लगानीकर्ताहरूलाई स्वदेश पठाइदिए र जति पनि त्यहाँको प्राकृतिक सम्पदा थियो, त्यहाँको सुनखानी थियो, पेट्रोलियम पदार्थ थियो, त्यसलाई उत्खनन गर्नको लागि राष्ट्रियकरण गरेर मानिसहरूको लागि रोजगारीको अवसर प्रदान गरे र अहिले बुर्किना फासो देश आर्थिक रूपमा आत्मनिर्भर बन्दै गइरहेको छ भने लाखौं युवाहरूले स्वदेशमै रोजगारीको अवसर पाइरहेका छन्। त्यस्तै नेपालमा पनि यो जेनजी आन्दोलनले नयाँ अवसरहरू खोलिदिएको छ। युवा पुस्ताहरू नेतृत्वमा आए भने युवाहरूले नै नयाँ नेपालको निर्माण अब गर्नेछन्। तिनै पुराना दलका तीनजना ती नेताहरूको वरिपरि सत्ता घुमाइरहने हो भने नेपालीले अझै पनि ठूलो दुःख पाउनुपर्ने हुन्छ। अब यो जेनजी आन्दोलनपछि अन्तरिम बन्ने जुन सरकार छ त्यो सरकारले संविधान संशोधन, प्रदेश खारेज, भ्रष्टाचार कर्मचारी तन्त्र, प्रत्यक्ष कार्यकारी प्रमुख जस्ता मुख्य बुँदाहरूलाई संशोधन गरेर नयाँ अवसरको बाटो खोलिदिएका छन् र त्यसपछि प्रत्यक्ष कार्यकारी प्रमुख भइसकेपछि नेपालमा विकासले एक किसिमको लहर अवश्य लिनेछ र नेपाली जनताहरूमा एक किसिमको आशा र विश्वास पनि पलाइसकेको छ। आज हामी यस भिडियोमा यो आन्दोलनपछि नेपालको लागि नयाँ अवसर र के के मौकाहरू खोलेको छ त यसको विषयमा कुरा गर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयमा प्रवेश गर्न चाहन्छु। पहिलो अवसर भनेको राजनीतिक सचेतना हो। यो आन्दोलनले जनतामा अधिकारप्रतिको सचेतना बढाइदिएको छ। अब नेताहरूले जनताको आवाज बेवास्ता गर्न सजिलो छैन र लोकतन्त्र अझ मजबुत बन्दै गएको सङ्केत पनि हो। दोस्रो अवसर भनेको युवा नेतृत्व र उद्यमशीलता हो। आन्दोलनको मुख्य शक्ति युवा नै थिए। यसले के देखायो कि नयाँ युवा पुस्ताले विरोध मात्र होइन, समाधान पनि खोज्दैछ। यसले स्टार्टअप, नयाँ व्यवसाय र रोजगारीको सम्भावना पनि बढाउँछ। तेस्रो अवसर हो जवाबदेहिताको संस्कृति। आन्दोलनपछि सरकारले नीति र निर्णयमा जनताप्रति जिम्मेवार बन्नुपर्ने दबाब बढेको छ। पारदर्शिता, सुशासन र इमान्दार नेतृत्वको अपेक्षा बढेको छ। चौथो अवसर हो विकास र आधुनिकीकरण। जब जनताले शासकलाई निरन्तर प्रश्न गर्छन् तब शिक्षा, स्वास्थ्य पूर्वाधार र डिजिटल सेवामा सुधारको बाटो खुल्छ। आन्दोलनले विकासलाई प्राथमिकतामा राख्ने वातावरण सिर्जना गरेको छ। पाँचौं अवसर भनेको समावेशी समाज हो। यो जेनजी आन्दोलनले सबै वर्ग, जाति र लिङ्गका आवाजलाई जोडेको छ। यसले मुलुकमा समान अधिकार, न्याय र सह अस्तित्वको संस्कारलाई बलियो बनाएको छ। जेनजीको आन्दोलन केवल विरोध मात्र होइन, नयाँ सम्भावनाको ढोका पनि हो। सचेत जनता, युवा नेतृत्व, पारदर्शी शासन र समावेशी समाज नै अबको नेपालको आधार बन्न सक्छ। तपाईँको विचारमा यो जेनजी आन्दोलनपछि सबैभन्दा ठुलो अवसर कुन हो? कमेन्टमा लेख्न नभुल्नुहोला। नमस्कार।